नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेसका कृष्णचन्द्र नेपाली नियुक्त। तनहुँमा कोरोना संक्रमणबाट भीमातकी एक महिलाको मृत्यु, जिल्लामा थपिए 100 जना कोरोना संक्रमित। पत्रकार महासंघ तनहुँको आयोजनामा भर्चुअल रूपमा पत्रकारिता खोजको मुद्दा विषयक तालिम सम्पन्न। खोज पत्रकारिता पछिल्लो समय स्थापित बन्दै गएको महासंघका पूर्व अध्यक्ष गाउँलेको भनाई। नेपाली कांग्रेस तनहुँद्वारा म्याग्दे गाउँपालिकालाई एक थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण। केन्द्रीय सदस्य पौडेलद्वारा विभिन्न पालिकामा स्वास्थ्य सामग्री सहयोग र रगतको अभावलाई कम गर्न लायन्स क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँ दमौलीले गरेको रक्तदानमा 30 युनिट रगत संकलन। अब समाचार विस्तारमा। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा कृष्णचन्द्र नेपाली नियुक्त हुनुभएको छ। नेपाली कांग्रेस संसदीय दलका नेता समेत रहनुभएका पोखरेलले आफूलाई मुख्यमन्त्री नियुक्ति गरियोस् भन्दै गण्डकी प्रदेशका 31 सांसद सहित प्रदेश प्रमुख समक्ष दाबी पेश गर्नुभएको थियो। पोखरेलले शुक्रबार मुख्यमन्त्री दाबी गर्दै आफूलाई प्रदेश सभाका बहुमत 31 सांसदको समर्थन रहेको पत्र प्रमुख कहाँ दर्ता गराउनु भएको थियो। प्रदेश प्रमुख सीता पौडेलले शनिबार 3 बजेभित्र दाबी पत्र पेश गर्न आह्वान गर्नुभएको थियो, तर उक्त समय सीमाभित्र पनि नियुक्ति नपाएको भन्दै कांग्रेस, माओवादी, जसपा र जनमोर्चाका सांसद धरना बसेका थिए। नेपाली कांग्रेस संसदीय दलका 71 वर्षीय नेता पोखरेल नवलपरासी पूर्व 1 बाट प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। 2006 साल मङ्सिर 13 गते तनहुँको तनहुँसुरमा जन्मनुभएका पोखरेल 2028 सालमा नेपाली कांग्रेसको जिल्ला सदस्य बन्नुभयो। आन्दोलनकै क्रममा 6 पटक भन्दा बढी जेल पर्नुभएका कृष्णचन्द्र नेपाली पोखरेल त्यसअघि पनि उहाँ विद्यार्थी राजनीतिमा हुनुहुन्थ्यो। 2028 सालमा नेपाली कांग्रेस तनहुँ जिल्ला सदस्य बन्नुभएका पोखरेल दुई विषयमा स्नातक गर्नुभएको छ। उहाँले भारतको दशभङ्गाबाट मानविकी र त्रिभुवन विश्वविद्यालयबाट कानुनमा स्नातक गर्नुभएको छ। 48 सालतिर निरन्तर झण्डै 20 वर्ष पार्टी नवलपरासीको कांग्रेसको जिल्ला सभापति हुनुभएको थियो। 2048 सालको निर्वाचनमा तत्कालीन नवलपरासी 4बाट उम्मेद्वार बन्नुभएका उहाँ पराजित हुनुभएको हो। यसअघि एक कार्यकाल उहाँ कांग्रेसको केन्द्रीय सदस्य भएर समेत काम गर्नुभएको छ। 4 भाइ मध्ये नेपाली माइला हुनुहुन्छ। उहाँका जेठा दाजु संविधान सभा सदस्य रामचन्द्र पोखरेल हुनुहुन्छ। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र नेपाली नेपालीका राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष जगदीश चन्द्र पोखरेल नेपालीका भाइ हुनुहुन्छ। तनहुँमा थप 100 जना संक्रमित थपिएका छन्। शनिबार तनहुँका 52 महिला र 48 पुरुष गरी 100 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शनिबार संक्रमितको दर बढेको हो। यसैबीच कोरोना संक्रमणबाट तनहुँमा थप 1 जनाको मृत्यु भएको छ। भीमात नगरपालिका 2 की 72 वर्षीय महिलाको शुक्रबार उपचारको क्रममा मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उहाँमा शुक्रबार कोरोना संक्रमण पुष्टि भएको थियो। नेपाली कांग्रेस तनहुँले म्याग्दे गाउँपालिकालाई एक थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शंकर भण्डारीद्वारा 1 लाख भन्दा माथिको रकम सहयोगबाट तनहुँ कांग्रेसले खरिद गरी उक्त अक्सिजन कन्सन्ट्रेटर म्याग्दे गाउँपालिकालाई हस्तान्तरण गरेको हो। नेपाली कांग्रेस तनहुँका कार्यवाहक सभापति जित प्रकाश आले र जिल्ला समन्वय समिति तनहुँका प्रमुख एवं नेपाली कांग्रेस व्यासनगर सभापति शान्तिरमण वाग्लेले गाउँपालिकाका अध्यक्ष मायादेवी राणा तथा गाउँपालिका उपाध्यक्ष बालकृष्ण घिमिरेलाई संयुक्त रूपमा हस्तान्तरण गर्नुभयो। गाउँपालिकालाई निकै आवश्यक रहेको कन्सन्ट्रेटर उपलब्ध गराएकोमा गाउँपालिका अध्यक्ष मायादेवी राणाले तनहुँ काङ्ग्रेसलाई धन्यवाद ज्ञापन गर्नुभयो। यसअघि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलद्वारा नेपाल तरुण दल तनहुँ मार्फत उपलब्ध गराइएको स्वास्थ्य सामग्री समेत शनिबार हस्तान्तरण गरिएको छ। नेपाल तरुण दल तनहुँका कार्यवाहक अध्यक्ष हिरा थापाले 10वटा स्थानीय तहमा एक एक थान अक्सिजन कन्सन्ट्रेटर, मास्क, पन्जा लगायतका सामग्रीहरू हस्तान्तरण गरेको बताउनुभयो। नेपाल पत्रकार महासंघ तनहुँले जिल्लाका क्रियाशील पत्रकारलाई भिडियो मार्फत पत्रकारिता सम्बन्धी तालिम दिएको छ। पत्रकारितामा खोजका विषयमा शनिबार तालिम दिएको हो। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष एवं खोज पत्रकारिता केन्द्रमा लामो समय नेतृत्व गर्नुभएका शिव गाउँलेले खोज पत्रकारिता सम्बन्धी तालिम दिनुभएको हो। तालिम दिँदै उहाँले राम्रो जिम्मेवारी जवाबदेही पत्रकारिता गर्नुपर्नेमा जोड दिनुभयो। जिम्मेवारी र जवाबदेही पत्रकारिताका लागि खोज पत्रकारिता मुख्य हतियार भएको उहाँको भनाइ थियो। खोज पत्रकारितामा लाग्न उहाँले सबै पत्रकारलाई अनुरोध गर्नुभएको छ। गाउँलेले पछिल्लो समय खोज पत्रकारिता स्थापित हुँदै गएको समेत बताउनुभयो। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य प्रदीप काफ्लेले देशका सबै तहमा भ्रष्टाचार मौलाएको, पारदर्शिताको खडेरी परेको र जनअपेक्षा अनुसार काम नभएकाले पत्रकारले सशक्त रूपमा कलम चलाउनु पर्नेमा जोड दिनुभयो। विषम परिस्थितिलाई मध्यनजर गर्दै भिडियोमा नै तालिम आयोजना गरेको नेपाल पत्रकार महासंघ तनहुँका अध्यक्ष उज्जवल पौडेलले बताउनुभयो। समय अनुकूल हुनासाथ पत्रकारको क्षमता अभिवृद्धि हुने खालका तालिम आयोजना समेत गर्ने अध्यक्ष पौडेलले प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल पत्रकार महासंघ तनहुँका निवर्तमान अध्यक्ष एवं सल्लाहकार ओमकार आचार्यले प्रभावकारी जिम्मेवारी र अनुसन्धानात्मक पत्रकारिता गर्न आवश्यक रहेको बताउनु भएको थियो। प्रेस युनियन तनहुँका अध्यक्ष अमराज नर्के, प्रेस चौतारी नेपाल तनहुँका अध्यक्ष नारायण खड्का, प्रेस सेन्टर तनहुँका अध्यक्ष साने बहादुर नेपाली, नेपाल पत्रकार महासंघ तनहुँका उपाध्यक्ष धनपति अधिकारी, अस्मिता खनाल, सचिव प्रताप राणा लगायतले तालिममा सिकेका सिप व्यवहारमा लागू गर्नुपर्नेमा जोड दिनुभएको थियो। शुक्रबार नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष धर्मेन्द्र झाले संघीयतामा स्थानीय तह र रिपोर्टिङका हाम्रा मुद्दा विषयमा प्रशिक्षण दिनुभएको थियो। 2 दिनसम्म सञ्चालन भएको तालिममा जिल्लाका क्रियाशील पत्रकारहरूले उल्लेख्य सहभागिता जनाएका थिए। तनहुँ समाचारमा एकै क्षण व्यापारिक विश्राम। विश्रामपछि पुनः स्वागत छ। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले दोस्रो लहरको कोरोना भाइरस नियन्त्रणमा सहयोग गर्न स्वास्थ्य सामग्री प्रदान गर्नुभएको छ। नेता पौडेलले मास्क अभियान अन्तर्गत जिल्लाका विभिन्न पालिकामा सञ्चालित अस्पतालहरूको प्रभावकारी सेवा विस्तारका लागि आवश्यक स्वास्थ्य सामग्री प्रदान गर्नुभएको हो। कोरोना महामारीका साथै अन्य रोग नियन्त्रण गर्न मास्क प्रभावकारी रहेकाले हरेक व्यक्ति समक्ष मास्क पुर्याउने योजना रहेको नेता पौडेलले बताउनुभयो। उहाँले तरुण दल मार्फत रेसिङ, भीमाद र बन्दीपुरका आम नागरिकलाई मास्क वितरण गर्न उपलब्ध गराइएको बताउनुभयो। पौडेलले शुक्रबार बन्दीपुर अस्पताललाई 2वटा oxygen concentrator, gloves, mask, face shield, sanitizer प्रदान गर्नुभएको छ। नेता पौडेलले शुक्रबार जिल्लाका विभिन्न क्षेत्रलाई समेटेर 70,000 mask, gloves, face shield, sanitizer लगायतका सामग्री उपलब्ध गराउनु भएको छ। तरुण दललाई स्वास्थ्य सामग्री हस्तान्तरण गर्दै नेता पौडेलले केपी शर्मा ओली प्रधानमन्त्री रहेसम्म संघीयता र व्यवस्था खतरामा रहेको बताउनुभयो। उहाँले विकल्प खोज्नु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। उहाँले काङ्ग्रेसको पहिलो प्राथमिकतामा ओलीको बहिर्गमन रहेको बताउनुभयो। कोरोना महामारी नियन्त्रणका लागि सरकारको योजना प्रभावकारी नहुँदा आम नागरिकले समयमा खोप पाउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, बजेट अभावले खोप नआएको होइन, सरकारको प्रभावकारी योजना नहुँदा खोप नआएको हो। महामारीको समयमा नागरिकलाई बचाउने योजनामा लाग्नुको सट्टा सत्ताको लुच्छाचुडीमा लाग्दा आम नागरिकको स्वास्थ्य जोखिममा रहेको उहाँको भनाइ छ। नेता पौडेलले जिल्लाका 4 नगरपालिका र 6 गाउँपालिकाका तरुण दलका समितिलाई 5-5 हजारका दरले मास्क वितरण गर्नुभएको छ। यसअघि अभियान अन्तर्गत नेता पौडेलले जिल्लाका विभिन्न अस्पताल र स्थानीय तहलाई oxygen concentrator, mask, sanitizer, face shield लगायतका सामग्री वितरण गर्नुभएको थियो। जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रलाई 4 थान, भानु नगरपालिका र शुक्ला गण्डकी नगरपालिकालाई 2-2 थान अक्सिजन कन्सन्ट्रेटरका साथै अन्य स्वास्थ्य सामग्री सहयोग गरिएको छ। निषेध आज्ञाका कारण रक्तदानका कार्यक्रम ठप्प भएपछि रगतको अभावलाई कम गर्न लायन्स क्लबले रक्तदान गरेको छ। रगतको अभाव टार्ने प्रयास स्वरूप लायन्स क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँले शनिबार दमौलीमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। व्यास नगरपालिकाका प्रमुख वैकुण्ठ नेउपानेले संकटको घडीमा रगतको अभाव टार्ने प्रयास गरेर क्लबले उदाहरणीय कार्य गरेको बताउनुभयो। रगतको अभाव भएका बेला दुई संस्थाले गरेको कार्यक्रमले समाजमा राम्रो सन्देश प्रवाह गर्ने मेयर नेउपानेको भनाइ छ। रक्तदानमा 30 युनिट रगत सङ्कलन भएको लियो क्लब अफ तनहुँका वर्ष 2021-22 का अध्यक्ष सुनिल मिश्रले जानकारी दिनुभयो। निषेधाज्ञाका कारण रगतको अभाव भएको र रगतकै कारण कसैले पनि ज्यान गुमाउन नपरोस् भन्नका लागि रक्तदानको आयोजना गरिएको मिश्रको भनाइ छ। जिल्ला अस्पताल रक्त सञ्चार केन्द्रको प्राविधिक सहयोगमा भएको रक्तदानमा लायन्स क्लब अफ डिस्ट्रिक्ट 325 B1 नेपालका पूर्व गभर्नर अशोक कुमार श्रेष्ठ, दमौली अस्पताल व्यवस्थापन समितिका अध्यक्ष प्रदीप राज अधिकारीले रक्तदान पुण्य भएको बताउनु भएको थियो। नियमित रक्तदानले दमौली अस्पतालमा डायलाइसिस लगायतका बिरामीले सहज रूपमा रगत पाउने छन्, तर गत वैशाख 22 गतेदेखि निषेधाज्ञा लागू भएपछि दमौलीमा रगतको अभाव छ। बिरामीले सहज रूपमा रगत पाउन सकेका छैनन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। गण्डकी प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कृष्णचन्द्र नेपाली नियुक्त। तनहुँमा कोरोना संक्रमणबाट भीमातकी एक महिलाको मृत्यु, जिल्लामा थपिए 100 जना कोरोना संक्रमित। पत्रकार महासंघ तनहुँको आयोजनामा भर्चुअल रूपमा पत्रकारिता खोजको मुद्दा विषयक तालिम सम्पन्न। खोज पत्रकारिता पछिल्लो समय स्थापित बन्दै गएको महासंघका पूर्व अध्यक्ष गाउँलेको भनाई। नेपाली काङ्ग्रेस तनहुँद्वारा म्याग्दे गाउँपालिकालाई एक थान अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण। केन्द्रीय सदस्य पौडेलद्वारा विभिन्न पालिकामा स्वास्थ्य सामग्री सहयोग र रगतको अभावलाई कम गर्न लायन्स क्लब अफ तनहुँ र लियो क्लब अफ तनहुँ दमौलीले गरेको रक्तदानमा 30 युनिट रगत सङ्कलन। हवस् त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।